टाढा बाबाले उता सात डाँडा पारी भन्नु पर्ने, उता दिनुभयो है। उहाँ टुहुरी छोरी भन्नु उता दिए। अब ठाउँ त्यस्तै छ डेकाको। हजुरआमाले पानी जान्छ है, त्यता लामा लगिदियो भन्थ्यो क्या मामा कहाँ त्यस्तो ठाउँ हो। 500 दुलालाई कपडा, मलाई कपडा, अनि दमाई गएका, अनि दमाई बाजार जाने दमाई, अनि कलश बोक्ने घरदेखि गएका। 500 बिहा दिएको कति लाग्यो होला। 12 वर्षका चामल छोरीको बिहा भनेर धान कुटेका कुटे कुटेका कुटे कोठामा राख्दाखेरि घुन पनि आउँदो रहेछ। ढुकेटीमा छप छप फलेर राखेका 12 वर्षका चामलको भात खाएर आएका जन्तुले मेरा बिहामा। अब उठेरको यता बिसाउने ठाउँ थिएन है, नुहाउने पँधेरो थिएन। यहाँ आमा कहाँ गइयो होला, क्यारे होला न हिँड्दा सोध्छु बाबु है, त्यस्तो छ। अब पँधेरो टाढा थियो पँधेरो, अब गइयो होला। अब त्यसो नगेको हिँड्दा बस्ने ठाउँ थिएन, कता बसियो होला भन्ने ठाउँ हिँड्दा सम्झिन्छु। त्यस्तो कसले स्याहारको स्याहार लडियो, कसले छोटा गुन्डीको स्याहार लडियो है, त्यस्तो गरियो। अनि त्यहाँबाट सुत्केरी हुँदा नि ओछिना अचेलका जस्तो थोत्रा छाउनी सारा ओछ्याएर ओढेर सुत्यो। केटाले छुन नभन्थे, एउटा बेसै बुवा थापेर हरुङ खसी खसालिदिने उनीहरू थाप्दा फेरि उनीहरूले त्यसरी दिने हो नि त नि। नरा नहरी लुगा लाउँदैन थिए, लाउँथे त नि। नरा नहरेपछि बल्ल लुगा लगाइदिने हो। छोरीहरूलाई गुनियाको भोटो सिउने, छोराहरूलाई सेतो कपडाको भोटो सिउने, त्यस्तो गर्थ्यो। अब हिजोआजको जमाना अब त्यस्तो छँदै छैन। अब उही दिन लुगा कस्ता कस्ता लुगा लगाइदिएका छन्। जम्मा जुत्ता चप्पल लाउने कुरा होइन भने, अब बिहाका दिन त जुत्ता चप्पल लाउने कुरा भएन है। मेरा जस्तो पऱ्यो त्यस्तै बस्नु पऱ्यो, छोरी बस्नु पऱ्यो नि है। अब घरको कुरा भनौँ भने धान लेका गोठ लान्थ्यो के अरे लेका, घरको पराल घाँस लेका लाने, लेकाको मोठ सुकाएर घर ल्याउने, त्यस्तो ठाउँ थियो। अनि त्यहाँबाट खेत भनौँ भने अब मेरो बिहा गरेपछि अर्काले 5000को खेत बोन्ने खाएका छन्, उठेर 500को उठेर डबल हुन्थ्यो के अरे है, लोट हुँदैन थियो। अनि त्यो पैसा हजुरबा मामा कहाँ हजुरआमासित डबलै डबल पैसा 500 बाँसमा लगेर त्यो खेत निकाल्ने। आमाको अनुहार चिन्न 5-6 वर्षकी हुँदा आमा मृत्यु, आमाको अनुहार चिन्न। अनि त्यहाँबाट यो कति 8-9 वर्षमा जहाँ तालुमा पाउरा जस्तो घाउ भएर बाबाले बोकेर कहाँ कहाँ डुलाएर लानुभयो। अनि के के पिपलाको जरो क्या लाएर तर यहाँ मिनी भर्खर ल्याएको चुनखेल बसिरहेको थिएँ, फुपू थिइन् राङ्गा बोकेर ल्याएर अनि त्यो कपाल जति जम्मै फालिदिएर यहाँ फेटा गुताइदिएर 10 सुई कडी यात्रा यो पात्रा कडी यात्रा 10 सुई लाएर अनि गएकोमा त्यसो कपाल आउँछ भनेको होइन ल्याउनु बाबु। अनि कपाल हजुरआमा मामा कहाँको फेरि त्यो घिउ दलिदिन्थ्यौँ। कपाल आयो गोठाको भन्ने भने 10वटा भैँसी गोठै भयो, 10वटा भैँसी लडेर मऱ्यो, पाँचवटा त गोरु लडेर मऱ्यो। अब कहाँ त हुन्छ रमाइलो भएन, यस्तो देख्न पाइयो। अब मरेकालाई कहाँ देख्न पाइन्थ्यो है। अनि आज देख्न छोरीहरू छन्, 4 छोरी छन्, अब तिनवटा छोरा भए। मन त कस्तो रुवाछ रोइयो, कस्तो सात पारी टुहुरी छोरी भनेन बाबाले है। उति टाढा अझ घर पनि फेरि खोप्पा भएको, दुईवटा बाँडेर बसेका दुईतिर खोप्पा भएको घर, त्यस्ता गरेर ल दिएका हुन्। ठान त दुखी असाध्यै दुखी भयो बाबु, कहाँ कहाँ लेका गोठ लाने, कहाँ कहाँ घाँस काट्न वन पनि जानै पऱ्यो परेन, जान पऱ्यो, डुल्न पऱ्यो। लेकाको भैँसी राखेँ लेका, अनि उहीँ मोल थुप्राए, अनि जम्मै यसै सुकाएर फिँजाएर त्यो मोल बोकेर फेरि घर ल्याउनु पऱ्यो, काँधी काँधी जोगा त्यस्तो ल्याउनु पऱ्यो। ठान त दुखी ठाउँ हो। टाढा पँधेरो थियो, दुई रातिसम्म आमाले उठाएर मध्यरात जस्तो सुन्ने केही दुई दिन दुई रात पानी ल्याएर रातैमा, अनि त्यस्तो रातैमा त धेरै थाहा भएन। अब कोदो पिन्न पर्थ्यो, अब ढिकीमा कुटी खानु थिएन, कोदो पिनेको पिने गर्नु पर्थ्यो, गोठ पोही खानुपर्ने, गोठा घर कुराउनी खानु पर्छ भन्थ्यो के अरे है, खालि कुराउनी खाने हो। र बेलुका अब बेलुका भात खाने चल्ती पनि थिएन घरका, अब त्यही हो। अनि पिनेको पिन्ने गर्नु पनि गोठा घरलाई पिठो धेरै कोदो पिन्न पर्थ्यो, धान कुट्न पर्थ्यो। हिँड्दा पो छैन त नि, हिँड्दा त आँगना ढालो छ होइन, कोदो पिन्न परेन, जाँतो पिन्न परेन, ढिकी कुट्न परेन, त्यस्तो पनि गरेको हो भने ढिकी पनि कुटियो, जाँतो पनि पिनियो। त्यहाँबाट जाँदाखेरि धान काट्दा पनि एक मुरी धान काट्दा उज्यालो भयो त्यो आमाले उठाएर जाँदा त्यस्तो पनि भयो। जाँतो उक्काएर जाँतोको पलेँटो पनि फाले उक्काएर ढिकेटी पनि उचाल्दै बजार्दै उचाल्दै बजार्दै गरेर अनि ढिकेटी एकदमै ढिकीको उखुलो वरिपरि जम्मै खनेर धान हाल्नु बोकाएर डाँडा लगेर राखेको रातमा हामीलाई देखिएन। एउटा बालकले भन्थ्यो क्या उहाँ हाम्रो गाउँमा तिजा नाच्छ कि उत्ताउली नमान जमानाले भन्ने फरिया नाच्यो त्यही। घरभित्र पुना बस्नु पऱ्यो, घरभित्र बसेर रुन पऱ्यो, अर्कासित गएर भनेर भएन भयो। मन्दिर जोग त च्यासी पुल माथि, च्यासी पुल त उँधो हामी ओर्दै गर्दा एउटा पौवा थियो, यताउति हिँड्न डुल्दा बस्ने पौवा। हाम्रै बुढाले हामी बहिनीको माग्नु जाँदा बच्नु जाँदाखेरि त्यो पौवामा बस्दाखेरि खाना पनि हुन्थ्यो र त खाऊ भनेको थियो खाइदिएन भन्नुहुन्थ्यो क्या। एउटा पौवा थियो। अब आज यस्तो दरबार बाटो नै यस्तो थियो, केही थिएन।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 613औं श्रृङ्खलामा आज हामीले 1998 सालमा कास्कीको अर्धामा जन्मेर 14 वर्षमा विवाह गरी उपल्लो काउरे आउनुभएकी 85 वर्षीय ऋतु कुमारी तिवारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर 7 सन्तान हुर्काउनुभएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। सानैमा आमा बितेको र आमाको अनुहार समेत याद नभएको र बाबाले अर्को बिहे गरेर आफूलाई अर्की आमा र बाबाले हुर्काएको र 14 वर्षमा विवाह हुँदा 12 वर्षका चामल जन्तीले खाएको प्रसङ्ग पक्कै नौलो लाग्ने नै छ। बिहे भएर परेको घरमा धेरै दुःख गर्न परेको, रुखी सासूको खटन खाँदै मध्यरातमा उठ्न परेको, उज्यालो नहुँदै एक हल्को धान काट्ने, कहिले एक मुरी धान कुटेपछि बल्ल उज्यालो हुने गरेको, कहिले लेकामा गएर बास बस्न परेको, यसरी दुःख पाउँदा बाबाले मलाई किन 7 डाँडा कटाएर दिनुभयो होला भनी मन दुखाउने गरेकी आमाले जीवनमा धेरै सङ्घर्ष गर्नु परेको रहेछ। आज हामी त्यही सङ्घर्षको पोको फुकाउँदैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
कति वर्ष के हुनुभयो आमा तपाईँ?
म कति वर्ष बाबु, म जान्ने पोहोर 84हरूको भइसकेँ, पोहोर भइसकेँ 84 त्यसो।
84, अहिले 85 हुनुभयो त्यसो भए। ए, अनि अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
सन्चो अब मलाई कहिले सन्चो हुन्न बाबु, आँखा परेको छ, यी पाखुरा चला यसो गर्नु भएन, भोलि लैजाउँ भन्थ्यो, त्यस्तै छ जान्छ बाबु, त्यस्तै हो।
अनि औषधि खाइराख्नुपर्छ अहिले?
औषधि त खाइराखेको छ, यो आँखाको औषधि त्यहाँ दिए, औषधि खाइराख्नुपर्छ।
ए, अनि पेट भर्न खानेकुरा के खानुहुन्छ नि अहिले?
त्यसो भातै भात खान्छु, खाजा खान्छु, त्यसो होइन।
कति खानुहुन्छ?
अब रुचेको दिन पनि खान्छु बाबु, रुचेको।
तपाईँको वयसमा खाने र अहिले 85 वर्षमा खानेमा कति फरक आयो नि?
खान त अब यिनीहरू कहिले सन्चै गए खान्छ बाबु, नत्र त्यसो खाजा साजा दिउँसो धेरै खान्न, अब करलाइले खाऊ भने खान्छु अलिअलि, त्यही हो, त्यही हो।
त्यो धेरै र थोरैमा कति फरक भयो?
धेरै धेरै थोरै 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 यति खान्छु खाजा, त्यसो छ।
ए, अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि?
यहाँ त म त बसिरहेको थिएँ, म त त्यो लडेर अब अगाडिदेखिको कुरा भन्ने है, भन्ने हो क्यार्ने है। अगाडिदेखिको कुरा अब म आमाको अनुहार चिन्न 5-6 वर्षकी हुँदा आमा बितेकी, आमाको अनुहार चिन्न। अनि त्यहाँबाट यो कति 8-9 वर्षमा यहाँ तालुमा पाउरा जस्तो घाउ भएर बाबाले बोकेर कहाँ कहाँ डुलाएर लानुभयो। अनि के के पिप्लाको जरो क्या लगाएर तर यहाँ मिनी भर्खर ल्याएको चुनखेल बसिरहेको थिएँ, फुपू थिइन् राङ्गा त बोकेर ल्याएर अनि त्यो कपाल त जम्मै फालिदिएर यहाँ फेटा गुताइदिएर 10 सुई कहिले त यो पात कहिले त 10 सुई लगाएर अनि गएकी उहाँ। त्यसो कपाल आउँछ भनेको होइन हेर्नु बाबु। अनि कपाल हजुरआमा कहाँ त्यो घिउ दलिदिन्थ्यौँ, कपाल आयो, त्यस भन्नु पऱ्यो परेन। अनि उहाँ तुरुमा उता टाढा बाबाले उता सात डाँडा पारी भन्नु पर्ने उता दिनुभयो है। उहाँ टुरी छोरी भन्नु उता दिए। अब ठाउँ त्यस्तै छ डेगाको हजुरआमाले पानी लान्छ त्यता लान ल दियो भन्थ्यो क्या मामा कहाँ त्यस्तो ठाउँ हो। अब के भन्नु अब खोइ
त्यो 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 अहिले गफ गर्दै गरौँला। अहिले यहाँ घर के गरेर बस्नुहुन्छ तपाईँ?
यो गर यहाँ त म त केही पनि छैन बसिरहेको त। मेरो यो ढाड पनि बाबु रोटेर त्यो ठुलो छोराको गाममा छ घर, त्यहाँबाट दौडेर लडेर यहाँ ठोकिएर ठगिएर हिँड्नु भयो होइन। त बिहान भजन त्यहाँ म जान सकेको छैन। यहाँ आएको एक महिना भयो होइन, यहाँ आएको कान्छामा।
ए, नत्र उहीँ गाउँमै हुनुहुन्थ्यो?
उहाँ माइलो छोरो उहाँ बगर छ, असौदेखि त आएको 4-5 महिना। अब फाउनको 14 गते उहाँ बटन छ अरे गाममा भनेर गएँ। अनि भोट दिने 21 गते उतै भोट दिएर अनि यता आउँछु भनेर उहीँ बसेँ। कान्छो 2-4 दिन थिए ऊ चैता गरेर लिन गएर यहाँ आएको। यहाँ आएको धेरै एक महिना पुग्यो।
ए, मलाई तपाईँ जस्तो आमाहरूले भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हत्केला धेरै खियाम, अहिले पनि के गरौँ के गरौँ हुन्छ, हात सकसकाउँछ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
हात हुन्छ अब सके त्यहाँ झार उकाइदिए हुन्छ भने आँखो देख्दिनँ। त्यो तुलसीको मुठा वरिपरि झार थियो, यो जमुना यो घरतिर हिँड्दै उकाम त म आँखा देख्दिनँ भन्छ। ए छैन रे भने अब अरू जस्तो हुन्छ नसके होला त है बाबु। उहाँ छोराको ठुलो छोराको घर वरिपरि झन् झार उकाइदिन्थे, परपर हुन्थ्यो। अहिले त आँखै देखिनँ, नातिको आँखाका दिला उकाइदिनँ। ठुला छोराको ठुलो छोरो गाममा छ। त्यसो छ। हजुर
अनि कहिले कहिले यो घर बुढी आमा हुनुहुन्छ भनेर वरिपरिका मान्छे आउने बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन?
यहाँ उहाँ गाममा पनि आउँथ्यो, गाममा पनि कोही अहिले गयो बेसी देउरानी आउँथ्यो, कोही कोही आउँथ्यो उहाँ गाम घर। यहाँ पनि उहाँ कान्छा कहाँ भन्छ माइलो छोरो बसेको छ, एउटीको दोकान छ, त्यो दोकानमा अघि सब फालफुल राख्ने, ए फालफुल पनि देखाए पनि दिने, तहीँ बस्ने सब कुरा रिक्कै। आज पनि भेट्न जानु पर्थ्यो भने चाहिँ बिहान आएर माइलो छोरो माइलो बुहारी यहाँ आएर गएको हुन् मलाई देख्न।
ए ए हजुर गइछु।
बगर छ, बगर त जान्नुहोस्, बगरमा त्यो कुखुराका चल्ला दाना चोकर राखेको छ नि यता टुनीखेलतिर जाने बाटोमा। ए त्यहाँ देख्नुहोस् त्यस्तो त
अब ठ्याक्कै त्यही त देखिने क्या जस।
होइन, त्यतातिर एउटै छ, यतापट्टि साइडमा बाबुहरूको छ। हाम्राले ऊ टुनीखेलको सिँढी छ नि उक्लेर जाने, ए त्यतापट्टि यता अलि यतापट्टि राखेको छ हाम्रा छोरा त्यो सटरमा।
ए, कहिले कहिले त्यसरी आफ्ना उमेरका मान्छेसँग बस्न पाउनुभयो, गफ गर्न पाउनुभयो भने कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
कस्तो गर्ने अब जस्तो जानेको छ त्यही गर्नु पऱ्यो भने त नि।
त्यो गफ चाहिँ दुःखका बढी हुन्छन् कि सुखका बढी हुन्छन्?
दुःख गर्ने हुन्छ, सुख गर्ने हुन्छ बाबु, हुन्न नि त नि। सुख गर्ने हुन्छ, दुःख गर्ने हुन्छ। ऊ टाढा बाबाले लगायो, ऊ चाहिँ टाढा लगाएर दिए। अब जस्तो पऱ्यो त्यस्तै बस्नु पऱ्यो, छोरी बस्नु पऱ्यो नि है। अब घरको कुरा भनौँ भने घाँस लेका गोठ लान्थ्यो के लेखा, घरको पराल घाँस लेका लाने, लेकाको मोठ सुकाएर घर ल्याउने, त्यस्तो काम थियो। अनि त्यहाँबाट खेत भनौँ भने अब मेरो बिहा गरेपछि अर्काले 5000को खेत बन्नकी खाएका छन्, उतिर 500को उतिर डबल हुन्थ्यो के अरे है, गोठ हुँदैन थियो। अनि त्यो पैसा हजुरबा नाना कहाँ हजुरआमासित डबलै डबल पैसा 500 बाँसमा लगेर त्यो खेत निकाल्ने, त्यो खेत निकाल्नेको हो। निकाल्ने थियो। अनि यो देउरले घरको पुग्दैन दुई दाजुभाइलाई मलाई मात्र मेरो फेरि देउरको हिस्सा दिएर मेरै बनाएको थियो। त्यो पनि बुढाले कहिले त्यही खेत बन्नकी दिने, कहिले राजीनामा, त्यो पनि बेचिदिनु भयो बुढाले। अनि भ्याएर जानु त बाबाले भैँसी म यही सहरबाट ल्याएको भैँसी त्यो दुध खाएको थिएँ, त्यो भैँसी ल त्यो बाटो हिँडाएको थिएन, कस्तो बाटो लगियो उनीहरू है, लगेर वहीँ बेका लगाएर बाँधेको। आफ्नो उसले झट्टै बुद्धि भएन, घरैभरि बाँधेर पाल्छु नाम बेका कसले बाँधेर पाल्न सक्छ, बाटो फोइदिए बाटो समाएर हिँड्छ, बाटो समाएर हिँड्छ, बाँधेर पाल्न कसले सक्छ भनेर गुरुङ डाकेर घरघरका गुरुङ डाकेर यही आएर बिस्ना दिनुको बिहा हिँड्दा चल्दैन। त्यसो बुढाले मेटिदिएर जम्मै मेचियो मेचिएन। अनि ऊ गोठाको भन्यो भने 10वटा भैँसी गोठै भयो भने 10वटा भैँसी लडेर मऱ्यो, पाँचवटा त गोरु लडेर मऱ्यो। अब कहाँ त हुन्छ त्यस्तो भएको बाबु, दुःख ठाउँ थियो, त्यस्तै थियो के अब।
तपाईँ जन्मिएको कहाँ हो नि?
जन्मेको उहीँ अर्धा नि।
ए, त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
अर्धा घुमाउने घर खोप्पा भएको।
ए, त्यो घर को को हुनुहुन्थ्यो तपाईँले बुझ्ने हुँदाखेरि?
अरू छुट्टिएका छन्। जेठाको धर्मे भन्नु नि, धर्मेको बा जेठो बाबालाई यसो साना देखेको मैले राति देखिनँ है, त्यति बेला भयो। अनि माइला आएका दुईटी रहेछन्, एउटी दुईटी बितेकी, एउटी छिन्। घर बेग्लै बेग्लै हार ठुलो आएको त्यहाँ धर्मे आएको, अनि त्यहाँ माइला आएको, अनि हाम्रो अनि त्यो साइला आएको त्यो अस्ति उ गरे 84 गरे भन्नु हो नि, ऊ साइलाको कान्छी बुहारी हुन्छ साइला आएको।
त्यो तपाईँ हो जन्मिया घर को को हुनुहुन्थ्यो?
म जन्मे घर पहिलो जन्म जम्मै छुट्टिसकेको बा मेरो बा म भयो। आमालाई त्यसो यसो मामा अब बेकाकी छोरी उहाँ तारका माथि पारेर मामाले उहाँ सिकाकी छोरी औ रोगी भएर बिमारी भएर अब यस्ता अस्पतालमा अन्त शिखरमा लान पऱ्यो भनेर मामाले बोकेर भाइ छन्, मामाले बोकेर सानो यति आडो लाएर यति भात खाएको सम्झन्छु। अनि मामाले बोकेर भाइलाई आमा हजुरआमाले बोकेर आमालाई भाइ बोकेर लगेका मामाले बेलुका सुताएका कुनै बाबुलाई सासै रहन्छ त्यस्तो भएको आमालाई। आमा उनी
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
बितेर त्यस्तो भयो। जन्म घर भन्नुभयो, चार घर भयो है।
होइन, तपाईँका दिदीबहिनी दाजुभाइ?
अर्धा दिदीबहिनी म पट्टि एउटा आदिनको दिनको के गर्नु मैले एउटा भाइ त्यसरी भोटेको छाउरा जस्तो अनेको त्यसै बालकले देखेको मामा कहाँ बोकेर लगेको, त्यो पनि उतै के भयो त, त्यो के भयो भाइलाई त्यस्तो भयो के भयो भने बुद्धि पनि आएन त बाबु मेरो हिजो सम्झन्छु त्यस्तो भयो। अनि मामाले आफ्नो भान्दाकी छोरी आमा बहिनी बोकाइ भनेर मागेर ल्याएर बा अर्को बिहा गरिदिएको बालाई।
ए,
अनि अर्को बिहा गरेपछि अर्को आमाले त्यो छोरी एउटा भाइ जन्मिएको।
तपाईँको आमातिर तपाईँ मात्रै हुर्काउनु भयो, अनि अर्की आमातिर तिनवटा भए,
म मात्रै तिनटी बहिनी एउटा भाइ, अब के गर्नु होइन, तिनवटा भाइ हो, एउटा भाइ तिनवटी बहिनी, बहिनीले दिएको सरङकोट हो, तिनवटै सरङकोट दिएको बहिनीहरू।
ए चारजना भए। ए,
अब म त्यो भनेको अब भन्ने जस्तो देखेको कहाँ छ, मिल्दैन नि त बाबु है। उहाँ त्यो सरङकोट छन्, त्यो एउटी मोरी दुई छन्,
ए, तपाईँ सानो हुँदा अब तपाईँ अलिअलि बुझ्नु 4-5 वर्षै हुँदाखेरि आमा बितेको अलिअलि याद छ मात्रै भन्नुभयो।
त्यही हो।
अलि पछि चाहिँ अब अर्की आमा हुनुभयो होइन, अर्की आमा बाले हुर्काउनु भयो।
हजुर।
सानो हुँदा खानेकुरा के दिनुहुन्थ्यो नि तपाईँलाई खानेकुरा?
खानेकुरा त फेरि पकाएर चामल पकाउनु त भातै खाइयो, भात र भुटेर पनि दिन्थे है, घिउमा भुटेर दिन्थे, खानु खाएर त्यस्तै अब त्यही हो।
अनि कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा कस्ता लाग्यो अब राम्रै सारी सारी लाग्यो होला, यस्तो हिजो कस्तो जमाना थिएन क्या थियो बाबु, थिएन त्यस्तै लाग्यो होला। अब बिहामा त अहिले बिहामा 500 दुलालाई कपडा मलाई कपडा, अनि दमाई गएका दमाई बाजारमा दमाई, अनि कलश बोक्ने घरदेखि गएका 500 बिहामा दिएको कति लाग्यो होला। 12 वर्षका चामल छोरीको बिहा गर्ने भनेर धान कुटेका कुटे कुटेका कुटे कोठामा राख्दाखेरि घुन पनि आउँदो रहेछ। ढुकेटीमा छप छप फलेर राखेका 12 वर्षका चामलको भात खाएर आएका जन्तुले मेरा बिहामा त्यसो भएर
12 वर्षको चामल त्यसरी राख्ने, पुरानो चामल बनाएर।
पुरानो कोठामा कुटेर जम्मै कति घर त्यसै गरेर त्यसो राखेको काम त्यस्तो खाएर आएको बाबु जन्तु।
सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्न त के खेल्ने, अब खेल्न त के खेलियो होला खोइ। अब काम सक्यो, काम धन्दा पनि गरियो है सक्यो। आमा सुत्केरी हुँदा 10-11 वर्षकी हुँदाखेरि अर्को आमाले बहिनी मैले पकाएर खुवाएको। अनि सके खेती यसो अलिअलि खनखोज पनि गरियो होइन त नि। खेल्ने यसो के बनायो के बनाएर खेल्ने भन्ने खोइ है।
तपाईँले त 9-10 वर्षमै आमालाई भात पकाएर खुवाउने, अलिअलि आमाको काममा सहयोग गर्ने गर्नुभयो।
हजुर।
अहिलेका नाति नातिना पनि आफ्नै आँखाले देख्नुभएछ। अहिले 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ।
पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
दङ पर्छ जस्तो थियो बाबु। मन्दिर यो त प्यासी पुल माथि, प्यासी पुल त उँधो हामी ओर्दा ओर्दा एउटा पौवा थियो यताउति हिँड्न डुल्ला बस्ने पौवा। हाम्रै बुढाले हामी बहिनीको माग्नु जाँदा बस्नु जाँदाखेरि त्यो पौवामा बस्दाखेरि खाना पनि हुन्थ्यो र त खाऊ भनेको थियो खाइदिएन भन्नुहुन्थ्यो क्या। एउटा पौवा थियो अब आज यस्तो दरबार बाटो नै यस्तो थियो, केही थिएन बाबु, देख्न पाइयो है। मोटरसाइकल थियो कि एउटा उ के थिएन, अर्को के हिँड्छ नि साइकल, त्यो साइकल हिँडेको देखिन्थ्यो, नत्र यस्तो केही थिएन, थिएन यस्तो केही देखेको होइन। पानी भनेको उँधो त्यो उँधै महेन्द्र पुल्चोक उँधोतिर एउटा धारो त्यो पानी जस्तो देखेँ नि त, केही देखेको छैन।
अहिलेको यो झिलिमिली देख्दा तपाईँको मन कस्तो भयो नि?
रमाइलो भयो नि, रमाइलो भएन, यस्तो देख्न पाइयो। मरेकालाई कहाँ देख्न पाइन्थ्यो है। अनि आज देख्न छोरीहरू छन्, चार छोरी छन्, तिनवटा छोरा भए, चार छोरीका ठुलो छोरीका चार छोरी छन्, एउटा नाति छ, माइली छोरीको चार छोरी एउटा नाति छ, सानो छोरीको दुईवटा छोरा छ, कान्छी छोरीको एउटा छोरा छोरी छ, ठुला छोराका दुईवटा छोरा एउटा छोरी छ, त्यो ठुलाका सोच 18वटा पलाती हो।
यो अहिलेको झिलिमिली देखेर धेरै आमाहरूले मलाई अहिले के भन्नुहुन्छ भने अहिले अर्को जुनी पा जस्तो भयो बाबु भन्नुहुन्छ।
हो त्यस्तै रहेछ, त्यस्तै त मरेका कहाँ देख्न पाउँथ्यौँ त नि, हाम्रो बुढाले कहाँ पाए देख्ने, 10-12 वर्ष बुढा बितेको, मैले त कति नाति नातिना देख्न पाएँ, यस्तो देख्न पाएँ है, त्यस्तो भयो बाबु।
माइतमा अलिअलि हुर्केपछि बाको काममा आमाको काममा कतिको सहयोग गर्नुभयो नि?
म त चामल पकाएर नजिकैको खेत थियो, अनि सिक्न खेत रोप्न पनि जान्थेँ। अब त्यो कहिले त घरियाको धान फोट्न त्यो पनि गोड्थेँ, काम त जे पनि गर्थेँ, जे पनि गर्थेँ काम।
आज 85 वर्षको उमेरमा तपाईँकै घर तपाईँहरूमा गफ गरेर बसे हाम।
हजुर।
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आमाको त त्यसै, बाको त बिहान आउँछ, आमाको त अब त्यस्तै भयो, बोकेर बिहान बोकेर उहाँ बितेर राति अनुहार चिन्न नि पाइनँ भयो त नि। बाको त म बाले उहाँ बितेर यो ठुली छोरी जन्मी, ठुलो छोरी जन्मँदाखेरि 5 दिनसम्म सालमा खसेको, 5 दिनसम्म यो बजार ल्याइदिनु होइन नि त्यो अब भाले भाले साल बा लैजानु थियो, पोसेर यस्तो भनेर दिदीहरूसँग त रामघाट र मैदानतिर दिदीहरूलाई यस्तो यस्तो भयो त भनेर छोडेर अनि 11 दिनका दिन दिदी रामघाटदेखि फुपू दिदी मरिगी छ भन्दै गयो भनेर गएछिन्। 11 दिनको नर्मल त्यति भएको ठुलो छोरी जन्माउँदा 5 दिनका दिन, अनि फेरि तिनवटा जन्माउँदा पनि त्यति दिनका दिन त्यस्तो भयो। एउटा 3 महिना 3 वर्ष पालेर गएको ठुला छोरा मुनिको, पहिले ठुली छोरी अनि ठुलो छोरो, ठुला छोरा मुनिको 3 वर्ष पालेर गयो।
बाको सबभन्दा बढी के कुरा सम्झनुहुन्छ अहिले तपाईँले?
बाको सबै कुरा सम्झिन्छु, बाले माया मान्ने, अब आमा नै सबै कुरा बाकै माया मान्ने भयो, बा कतै गयो कति पिर हुने भयो भन्छन्। बाले पनि हुर्केर माया मान्ने, छोरीलाई भैँसी दिनु लैदिँदैन त भैँसी लैदिने उहाँ, अब त्यत्तिकै भयो भैँसी लैदिएर कता गयो कता गयो त्यस्तो भएको बा।
बाको याद चाहिँ तपाईँको अहिले मन खुसी भएको बेला याद आउँछ कि मन दुखेको बेला याद आउँछ बढी?
दुखेको बेला आउँछन् बा कसो बाबा कस्तो हुँदो भन्नु आउँछ। अहिले 60 वर्ष भयो बा बितेको, 60 वर्ष भयो। त्यसो बा बितेको बाबा कस्तो हुँदो भनेको भाइ थियो, अर्कोले पाएको भाइ, चार भाइ भदा चार छन्, अनि त्यो भदा चार छन्, बुहारी पनि छ। भाइ बितेको अहिले 3-4 वर्ष भयो भाइ बित्यो, त्यहाँ उनीहरू छ, राम्रो छ, मोरी आएर बसेका छन्।
तपाईँको विवाह कति वर्षमा भएको नि?
14 वर्ष।
14 वर्ष।
हजुर।
कसले मागेर कसरी विवाह भएछ?
कसरी माग्ने भने हाम्रो बा हामी फुपू दिदी रहेछन्, बाकी दिदी रहेछन् बैदाम, अनि ऊ फुपूकी छोरी दिएको रहेछ चुरुङ्गा, चुरुङ्गै भन्नु पऱ्यो। अब हाम्रो उपल्ला काभ्रे भन्छन्, तल्ला काभ्रे भन्छन्, उनीहरूको टाकुरा आउँछन् त्यहाँ रहेछ भान्जी दिएको, उनी भान्जी दिदीका दुला भिनाजुले मलाई मागेका।
ए, कसरी भएको थियो नि विवाह? अहिले भनिहाल्नुभयो अलिअलि कुरा, 12 वर्षका चामल 500मा सबै बिहा अम्केको कुरा त गर्नुभयो, अरू कसरी भएको थियो?
अरू कसरी अरू त्यसै त्यही भयो भन्नु पर्दैन, के भयो भन्नु कसरी।
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो।
बेलुका बेलुका जन्ती हो, त्यो टाढाका जन्ती कति चाँडै आयो भनेका हुन्। सोमबार अनि थियो, फेरि बेलुका दुलो निकालेर सोमबार अनि अरे बेलुकै बेलुकै बसेर भोलिपल्ट आएका भए दुई छिन घिउ किनेका, एक दिन त उठेर उठेर माइती दिन चल्ती थिएन क्या थिएन, अनि दुई छिन हुँ किनेका, दुई हाउटिन घिउ खाएका जन्तीले। अब 12 वर्षका चामल खाएर आएका जन्तीले बेलुकै बासा बसेर अनि त्यो गोडुवा खोलो भन्छन्, बाबुलाई थाहा छ खर्ने फाँटाको, त्यहाँसम्म घरतिर बोकेर ल्याएँ। अनि त्यहाँ त चाउचाउ दकुरा आएका क्यासिङ पुल ल्याएर अनि घरतिर बोकेर लगेको। अनि अलि उँधो फाँटामा हिँड भनेको थियो, नहिँड्ने भने पनि आँगन लगेर ओह्रालो चाउचाउ राखेर अनि त्यस्तो भएको।
तपाईँलाई त तपाईँको बेलाको जस्तो रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
अरूको मनपर्छ मलाई त। हामीलाई थाहै छैन यस्तो। आज त जति टाढा भयो भने जान्छन् अनि बेलुकै आउँछन् है। उठेरको राम्रो भयो भने बेलुका जान्छन्, सब कुरा कर्म गर्छन्, जन्ती बेलुका भतेर खान्छन्, बिहान भतेर खान्छन्, आउँछन् होइन त। यो हिजोआजको त के हो के हो, बिहान गयो बेलुका आउँछ।
तपाईँले दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
कपडा त राम्रै अब साडी लगाउँथे, साडी लाग्यो। अथो लाने चल्ती थिएन। दर्पण र जस्तो सानो जस्तो हेर्नु दर्पण र एउटा बाहुनको पोतेको डोरो लान्थ्यो, अथवा होइन जुत्ता होइन चप्पल होइन केही होइन के अरे त्यस्तो लुगा साडी साडी जस्तो लगाएको त्यही लाग्यो त्यही हो।
त्यो 14 वर्षमा आफ्नो माइतीको आँगन छोडेर पराई मान्छेको पछि लाएर आउँदा मन कस्तो भएको थियो नि?
हजुर। मन त कस्तो रुवासँग रोइयो, कस्तो सात पारी टुरी छोरी भनेन बाबाले है। उति टाढो अझ घर पनि फेरि खोप्पा भएको, दुईवटा बाँडेर बसेका दुईतिर खोप्पा भएको घर त्यस्ता गरेर ल दिएका हुन् बाबाले। अनि पछि बनाएको घर त्यस्तो घर थियो।
तपाईँलाई त्यो लगेको घर चाहिँ को को रहेछन्? श्रीमानको घर तपाईँलाई लाँदा को को थिए?
को को हुन् बिहोर हुनुहुन्थ्यो, आमा हुनुभयो, बिहोर आमा अनि म हाम्रो भयो त्यही हो, नन्ना हुनुहुन्थ्यो।
ससुरा हुनुहुन्थेन?
बाजे बितेका 14 वर्षमा मेरो बिहा भयो बाजे।
ए, भनेपछि बजै मात्रै हुनुभयो।
झगडा लाएर घर झगडा लाएर अनि त्यहाँबाट उहाँ काठमाडौँ कता गएर 14 वर्षसम्म झगडा लडेर बजाइदियो आमाले। अनि त्यहाँबाट मुद्दा जितेर ल्याएको त्यही वर्ष। त्यही वर्ष मेरो बिहा भएको र बाजे उहाँ अर्को कान्छो बाजे कान्छी बाजे थिए लिन जान्छु नै बिहाको एक मुरी ल्याएको छोडेन अनि हुँ बित्नुमा गएर बाजे त्यस्तो भएको। मैले कहाँदेखि नि बाजेलाई त।
त्यो 14 वर्षकी बालकी त्यहाँ उपल्लो काउरे गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
अनि कामको म हिँड्दा सम्झन्छु बाबु, उठेरको जस्ता विश्राम ठाउँ थिएन है, नुहाउने पँधेरो थिएन, यो आमा कहाँ गइयो होला क्यारे होला न हिँड्दा सोध्छु बाबु है। त्यस्तो छ। अब पँधेरो टाढा थियो पँधेरो, अब गइयो होला, अब त्यसो नदेख्दा हिँड्दा बस्ने ठाउँ थिएन, कता बसियो होला भन्ने ठाउँ हिँड्दा सम्झिन्छु त्यस्तो हो।
अनि दुराने कति दिनपछि जानुभएको थियो नि?
दुराने भन्ने कुरा दुराने यस्तो छ, दुराने भन्ने आउने नदिएर अब अब बाबुलाई के भनौँ यसो भनेर त्यो बाटो भनेर दुराने आउनै नदिएर 21 दिनका दिन फुपू लिन गएर 21 दिनका दिन आएको दुराने।
अनि त्यो 21 दिनपछि आफ्नो बालाई देख्दा मन कस्तो भएको थियो नि?
बाबा देख्दा कस्तो भयो, रुनु मन लाग्यो बाबालाई यसो आमा देख्दा अर्को आमा आमै बहिनी नि त रुनु मन लाग्यो। आमा बाबा भाइ जन्मिएको थियो भाइ बहिनीहरू त्यस्तो भयो। सानो बहिनीले चाहिँ 2 वर्ष थियो कति थियो मलाई लाभा दिएको त्यही बहिनीले हो। अब भाइ त जेठा बाबाका छोरा कान्छो बाबाका छोरा त थिए, खोइ आफ्नै बहिनीले दिनुपर्छ भन्ने ठाने पनि त्यही बहिनीले दिएको लाभा बिहा गर्दैन त्यसो।
ए, तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक थियो?
मलाई थाहै छैन 8 वर्षको श्रीमान भन्न म 8 वर्षले खान्छु।
ए, ए, अनि तपाईँ त परेको ठाउँ कतिको दुखी ठाउँ रहेछ।
ठान त दुखी सधैँ दुखी भयो बाबु, कहाँ कहाँ लेका गोठ लाने, कहाँ कहाँ घाँस काट्न वन पनि जानै पऱ्यो परेन, जान पऱ्यो डुल्न पऱ्यो। लेकाको भैँसी राखेर लेका अनि मोल थुप्राए अनि जम्मै यसरी सुकाएर फिँदाएर त्यो मोल बोकेर फेरि घर ल्याउनु पऱ्यो, काँधी काँधी लुगा त्यस्तो ल्याउनु पऱ्यो। ठान त दुखी ठाउँ हो।
बिहा त्यो बुहारी हुँदा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
राति उठेर अब त्यो पानी पन्ध्र जानु दुई दुई टाढा पन्ध्र थियो, दुई रातिसम्म आमाले उठाएर मध्य रात त सुन्ने केही दुई दिन दुई रात पानी त्यहाँ रातैमा अनि त्यस्तो रातैमा त धेरै थाहा भएन। अब कोदो पिन्न पर्थ्यो, अब ढिँडो कुटी खानु थिएन, कोदो पिनेको पिने गर्नुपर्छ, गोठ पोही खानुपर्ने गोठा घर कुराउनी खानुपर्छ भन्थ्यो है, खालि कुराउनी खाने हो। र बेलुका अब बेलुका भात खाने चल्ती पनि थिएन घरका, अब त्यही हो। अनि पिनेको पिने गर्नु पनि गोठा घरलाई पिठो धेरै कोदो पिन्न पर्थ्यो, धान कुट्न पर्थ्यो। हिँड्दा पो छैन त, हिँड्दा त आँगना ढाडो छ होइन, कोदो पिन्न परेन, जाँतो पिन्न परेन, ढिकी कुट्न परेन। त्यस्तो पनि गरेको हो भने ढिकी पनि कुटियो, जाँतो पनि पिनियो।
त्यो पनि तपाईँले भोग्नुभयो, यो अहिलेको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
अहिले यस्तो देख्न पाइयो, यही पनि गाह्रो भयो भन्दैन त, तैँले क्या चिरो भन्छन् भन्छन्। अब बुहारीले त तैँले क्या चिरो भन्छन्। अब भन्नु भएन, अब भयो त तिमीहरूले गऱ्यौ, अब मैले केही गरेन हो नि त।
तपाईँको बेलाका फेरि बजैहरू अलि रुखा कडा, बुहारीलाई अलि नोकर जस्तो व्यवहार गर्ने, खाना पनि पेटभरि नदिने, खालि काम मात्रै गरिदियो हुने भन्ने सोच्ने, तपाईँले कस्तो सासु भोग्नुभयो?
काम त यस्तो बजे त त्यस्तै हो। अब हाम्रो बजे कस्तो हुनुहुन्थेन, बिहेतिर सर्छु भन्नुभयो, सर्ने बेलामा अब धान हामीले धान खेत त्यस्तो भनियो कि होइन, खेत रोपियो, हामीले खेत रोपियो, गोडियो, काटियो, कुनियो लाग्यो। अनि कुनियो लगाएपछि खलो पत्रुमा जान्थेन, आमा जाने भनेर दियोहरूले एकछिन गएँ भन्नु न तल्लो कोठा, अनि आमै जाने हो। अनि त्यहाँ त भट्ट लगाएका, मैले भट्ट लगाएका, माखा लगाएका, घर भट्ट ल्याएका, चुटेर गेडा पनि हुँ, झ्याम्टा पनि हुँ, जम्मै बोकेर ढिकी दाँतो उकाएर दाँताको पलेटा पनि थाले उकाएर अनि ढिकेटी पनि उचाल्दै बजार्दै उचाल्दै बजार्दै गरेर अनि ढिकेटी जम्मै ढिकीको ओखलो वरिपरि जम्मै खनेर धान आलु बोकाएर पनि डाँडा लगेर राखिदिएर रातमा हामीलाई देखिएन। त्यस्तो गरेको आमाले त्यस्तो गरेर बिहोतिर जाँदाखेरि क्या। अनि त्यो छोराले के भन्छ, तिमीलाई केही भन्ने छैन, मेरो सुतीजना म हेरेर खाइछु, तिमी बेग्लै बसौली बेग्लै खाउली, गहना चाहिए गहना किन्नुला, जे चाहिए त्यही किन्नुला भनेर सात चौली बाटा बाँधेछ भनेर उनी बुढीले भनेको थियो हामीलाई। जाँदाखेरि जम्मै कुरा त्यति गरेर ओसारेर दिजो जाँदाका दिन दुध बाँध्ने दही बाँध्ने भनेर कुँडे आँगनामा राखेर त्यसो दही दुध बाँध्ने भनेर त्यस्तो गर्छ कसैले, त्यस्तो गरेर अब म बस्ती जाँदा बुढा हिँडेपछि अनि त्यहाँ म पनि आएपछि अनि अरू गाउँकाले फर्काएर लग्यो क्या। फर्काएर लगेर त्यो दही दुध बाँध्ने भनेको दुध दही छोडेर अनि भैँसी खेदेर दिउनीको भैँसी खेदेर बजैको एउटा भैँसी दिउनीको, बुढाको एउटा भैँसी थियो। अनि त्यो ठुलो छोरी ठुलो छोरो र ठुलो छोरी थिए। अन्त दिनभरि त्यो खान पनि केही पकाएर केही नदिई भैँसी फुन्ने अनि जाने, केही खाजा चामल पकाउँदै नपकाउने। अन्त जाँदाको दिन पकाउने होइन त्यस्तो गरेर अनि त्यहाँ त ओखलाका चामल गाउरा बोय पटुका त्यस्तो गरेर अनि भैँसी फोहोर लिएर गयो। दुईवटा भैँसी त्यो दुईवटा आमा छोराको भैँसी त घिउ बेचेर एउटा केही थिएन, त्यसो रोटो क्याले हालेर दिएँ दुईवटा नाति दुईवटा केटाकेटीलाई। त्यस्तो गरेर गयो जाँदा दिन र अनि मैले बेलुका 2 माना चामल पन्चो ल्याएँ गान्तेर पकाएर खाइयो। बेलुका भान्जी आइन्थ्यो, माइ छोरी दिवस चित्तकी थिए, तै कहाँ नानी। अनि तिमी भान्जी आएर लौ नानी माटो खन्ने बोलेर भान्जीले माटो खन्ने त्यो वरिपरि माटो ल्याएर पुरेर टाल्यो त्यो ढिकेटी मेरो फुपू कहाँ मेरो भिनाजु कहाँबाट ल्याएको ढिकी होइन उचाल्दै बजाएर त्यस्तो गर्छ कसैले ल्याउनु त।
मन कतिको दुख्थ्यो नि।
अब दुख्ने भयो, दुख्नु त दुखेर के लागेको छैन होइन। त्यसो गरेर धान त त्यहाँहरूको धान त बोकेर जम्मै उनीहरूलाई कचारो भन्थ्यो क्या, अहिले बस्यो जानुभयो भने त नि त तल्लो कोठा त्यो डाँडो ठग्यो ऊ छ घर माथि लग, त्यस्तो गरेर जम्मै ओसारेर अनि त्यो 2 मुरी गहुँ आयो। अनि उतिमा पनि भुजुङको खेत हौदियाको थियो, त्यो ढुटो पनि लगेर पल्टाएर पल्टेर घर लगेर राखेको, पल्टाएर बुढीले भन्थ्यो दुईमा आउँदाखेरि दुईमा आयो। अन्त म त यो घर खाने हो नन्छन् क्या भनेर भने भन्थ्यो बेहोरा आएर लिएर गरेर नाम नाठा बारेर ढुटो पनि अर्का घर लगेर आयो। त्यति गरेको पनि बजेको मलाई अब भन्नु के भनौँ है,
अनि त्यस्ता बजालाई फेरि तपाईँको पालामा फेरि बेलुका चिल्लो दलेर बस्नुपर्ने, तपाईँलाई परे परेन?
त्यस्तो गरियो। यहाँसँग अनि फेरि उहाँ बस्यो। अनि 22 वर्ष बस्नु हामीले 4 मुरी धान गरेको उहाँ बस्दाखेरि अगाडि जिउनी क्षेत्रै राखेको थियो। अनि जिउनी क्षेत्रै राख्दाखेरि त्यो भएर अनि त्यहाँ त फेरि यसो जिउनी राखेको यो वर्ष हामीले छरेको हाम्रो आउँछमा 10 पाती केरा गर्छन्, उनीहरूका 50 पाती बजेका दिन आएका 2 वर्ष छर्दा। अनि बुढीले यो वर्ष छर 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 भनेर छरेको बुढा छर्नु गऱ्यो एउटा फोटो। देउरानीले अहिले उकाएर लैछ अरे त्यो केरा। अनि त्यहाँ केरा उकाएर लैजा, अरू बारीमा छरेका अरू खेतका लैजा भने फेरि खेत ला। अनि अब यो तँलाई दिँदैन, अब जग्गा बाँड, फेरि बाँड भनेर फेरि पछि त बुढीले भनेर अनि जग्गा बाँड्दाखेरि देवर आउँदै आउनु अरे अरू लाएर जग्गा बाँडेको। अनि त्यहाँबाट आफूले फेरि ए जम्मै बगर पस्यो त ऊ आफूले उँधो रोजी रोजी ल्याएर त्यो बगर छोडेको बिराएर अनि हामीले रोपेको त्यस्तो गरेको बुढीले। अनि त्यहाँबाट उहाँ अब उसमा जान्नुहुन्न त्यो सरार लान्थ्यो। अब सरार नगर हुन त आमा भने मैले भन्नु पर्ने नि। अनि गयो, अनि गएपछि 22 वर्ष भयो अरे। 22 वर्षमा टिको लाउनु जाँदाखेरि त दसैँको दिन टिको लाउनु, म त आज त हुँ जान्छु बाबु, मलाई हुँ लैजा, 9वटा भैँसी पनि लान्यो, म पनि जान्यो, हुँ लैजा भन्नु अरे। अनि त्यसो भन्दाखेरि अनि बेलुका रोटी खानु मन लागेको छ अरे क्या, त्यो भनौँ के भनौँ है, बेलुका बुढीलाई खानु मन लागेको छ, रोटी पकाएर भोलि दसैँ टिको छ। अनि उठेर ख्याक ख्याक काख्नु भयो अरे। अनि त्यहाँबाट बस्नु अरे, त्यो रोटी दिएनन् अरे। अन्त भोलिपल्ट म हुँ जान्छु बाबु, त्यो म पछि गएको मैले सुनेको होइन बाबु, म त हुँ जान्छु, 9वटा भैँसी पनि लान्यो, म पनि जान्छु, मलाई हुँ लैजा, हुँ जान्छु भन्नु अरे। त्यसो भनेपछि अनि देवरले भोलि भोलि लैजाऊ, भोलि लैजाऊ भने भोलिपल्ट ल्याइयो। न त्यो जहाँ म हिँडाएर सम्झन्छु, नल्याउनु पनि त त्यतिखेर लगेको बाबु है कस्तो हुन्थ्यो नि है भनेर ल्याइयो। अनि यहाँ ल्याएपछि गरेर अनि ल्याइयो। ल्याएपछि अनि आफ्नो दिदीसँग सानो दिदीको ठुलो अनि त्यो पनि छोरो भनेर आइदियो अरे, त्यो पनि छोरो भनेर आइदियो अरे भने त्यो उनीहरू ठुलो भएर क्या। अनि त्यतिखेरको ल्याइयो। अनि अघिल्लो दसैँको भोलिपल्ट ल्याएको, पछिल्लो दसैँमा सन्चो भएन, कहिले दबाई गर्ने कहिले के गर्ने गर्दाखेरि अनि अरू त ठुला छोराले खुवाउँथ्यो, त्यो दिन हामी खाएर बुढाले अब दुध पियाएपछि पियाउने भन्दाखेरि त्यो दुधको सर्को लाएर खुत्तुको साथ गइहाल्यो हजुर आमाको क्या। दसैँको टिका दिन 13 दिन भएपछि त्यो अघिल्लो दसैँमा ल्याइयो, भोलिपल्टका दसैँमा त्यस्तो वर्ष पछिल्लो वर्ष।
छोराछोरी कतिवटा जन्माउनु भयो तपाईँले?
मेरो कतिवटा दर्जन चारै छोरा जन्मियो, चारै छोरी, छोरीमा चारै छन्। छोरा एउटा त्यही भन्नु नि, अनि 3 वर्षको ठुला छोरा मुनिको ठुली छोरी अनि छोरा ठुलो
भनेपछि 8वटा जन्माउनु भयो, 7वटा हुर्काउनु भयो।
7वटा हुर्काइयो।
तपाईँको बेलामा त्यो पेटामा बच्चा हुँदा, तपाईँ दुई जुकी हुँदा, म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन्?
अब बन्द त सकेको काम गर्नै पऱ्यो, के अरे वस्तु नै भयो त नि भएन, सकेको काम गर्नै पऱ्यो। त्यही हो, ठुलो छोरी छोरा त्यही बिमारी भयो, चल्नै सकिनँ, एकदमै पेट टन्किएर हिँड्न चल्न हुँदैन, बसेर गहुँ टिपेँ उहाँ कठारी सहरमा, अनि घरका गहुँ टिपेँ, अनि त्यस्तो भयो। अब त्यस्तो जन्मिएपछि अब 8 दिनसम्म त्यस्तो बिमारी भयो, न पेटा न उँधो खनी झन् झन् यसै कुप्री परेर हिँडेको थिएँ। ए माखा भन्छु झन् जेठा माखाका माखा लगाइदिन सक्दिनँ, के भन्नु बाबु, त्यस्तो कुरा नि होइन त, त्यस्तो भएको। अब
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
बिचराले ऊ ओछिना बन्यो। अब नुहाउनु हुँदा पनि अब यहाँ कहिले स्याखुको स्याल अडियो, कहिले छोटा गुन्डीको स्याल अडियो है, त्यस्तो अडियो। अनि त्यहाँबाट सुत्केरी हुँदा नि ऊ ओछिना अचेलका जस्तो थोत्रा थाहा सारा ओछ्याएर ओढेर सुत्यो। केटाले छुनु नभन्थे, एउटा बेसै बुवा थापेर हरू खसी खसालिदिने उनीहरू थाप्दा फेरि उनीहरूले त्यसरी दिने हो होइन त नि। नराम्रो नगरी लुगा लाउँदैन थिए, लाउँथे त नि, नराम्रो नगरेपछि बल्ल लुगा लगाइदिने हो। छोरीहरूलाई गुनियाको भोटो सिउने, छोराहरूलाई सेतो कपडाको भोटो सिउने, त्यस्तो गर्थे। अब हिजोआजको जमाना अब त्यस्तो छँदै छैन। अब उही दिन लुगा कस्ता कस्ता लुगा लगाइदिएका छन्। जम्मा जुत्ता चप्पल भन्ने कुरा होइन भने अब बिहाका दिन त जुत्ता चप्पल लाउने कुरा भएन है मेरा। त्यस्तो बाबु।
अनि सुत्केरी हुँदा खानेकुरा के खानुहुन्थ्यो नि?
खान त के खाने भयो, खाइदिए त घिउ रस पानी पकाएर दिन्थे, खाइदिएको। ठुलो जम्मा त्यसैमा पानी दिन्छ, खानु खुट्नु के छैन, रुचेको यति खान्थ्यो कि अब 4-5 मान्छे उठ्नै सकिनँ। त्यो गएको जमाना त्यस्तो झन् खानु खुट्नु केही होइन। गएको पछाडि हेर्छु अनि बुढीमाउले ल्याएर भान्सा तानेर ल्याएर ओछिना सुताउनु भएको अरे, केही खाने गर्ने केही होइन। यो त्यति झन् त्यति गर्नु त गएको जमाना।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
काम त गर्नु सक्यो गर्ने हो गरेर अब नसके त्यति थला परेन। अब त पहिल्यै त त्यति भएको र सकेपछि अब कति मतलब भदौ असोजदेखि त काम गर्ने भएँ अलि अलि। त्यो छिटो जाँदा बेचारी बासी थियो। अनि अरूका पाल्टी सक्यो, अब सक्यो काम अलि अलि गर्नै पर्थ्यो।
तपाईँले त्यो भोग्नुभयो, अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
हजुर देखियो।
अहिले दुई जुकी भएपछि काम गर्दैनन्, त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, बकाइदा अरू बेलाभन्दा राम्रो बिस्तारा चाहियो।
अँ अँ चाहियो
त्यो बच्चालाई स्याहार सुसार, त्यो सुत्केरीलाई स्याहार सुसार अरूले गरिदिनु पर्यो।
पर ए चिल्लो घर दिने अरे त्यो
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारामा टकार्न पर्यो।
पऱ्यो।
न्वारन गरेपछि पानी छोसे नि 6 महिना वर्ष दिन फेरि सिन्को नि मात्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो अनि हामीले कति दुःख गरेका छन् त्यो त्यहाँ कति गरेका छन् भन्छन् ना बोलाउनु मुखै उकाउनुहुन्न, बाबा बुवाले बोल्नुहुन्छ र मुखै उकाउनुहुन्न बाबु। यसो केही बोल्नु कति बोल्नुहुन्छ आफू जति बोल्यो बोलेको थाहा हुँदैन है, हामी बोल्दैन मुखै उकाउनुहुन्न।
यो अहिलेका छोरी बुहारीहरूले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मिया भए त मैले नि सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
अब त्यस्तो त आउँदैन, अब जन्मी गयो भइगयो अब भनेर आज भनेर भएन होइन, त्यसो भएन बाबु। अब जन्मियो व्यवहारमा अब दुःख सुख भोगिगयो होइन, अब के भन्नु त्यस्तो भएन। अब त मरेर जान पाए भयो होइन त नि।
अनि तपाईँको बेला अहिले भनिहाल्नु, सुत्केरी हुँदा केही छुन हुँदैन थियो, 11 दिनसम्म कपडा लाउँदैन थियौँ, अहिले चाहिँ यस्तो देखेँ यस्तो देख्दा अचम्म लाग्छ भनिहाल्नु भयो। अहिले त बार्ने चलनै हराइसक्यो।
बाह्र समय हो, अब नुहाउनु हुँदा नि उनी बिस्तारामा सुत्छन्, अब हामी बाहिर पिँढीमा लड्ने हो, गुन्डी हो चार यो छोटो गुन्डी छ होइन, ती स्याकु च्यार चरेर लड्ने हो पिँढीमा। अब हिँड्दा त उनी बिस्तारामा सुत्ने हो, त्यस्तो छ भन्नु भएन भएन जमानाले ल्याएको।
यो ठिक गरेकान् कि बेठिक गरेकान्?
अब के ठिक भनौँ खोइ, अब भनौँ भने बोलाउन्न हो नि त, अब भनौँ भने बोलाउन्न, अब के ठिक भनौँ बाबु होइन। अब अरूको जमाना त्यस्तो थियो गरेर आज त केही थाहै छैन। अब सुत्केरी भएन गइरहन् ल्याइरहन् काका दिँदैन उनी बिस्तारामा राखिरहन्, नुहाउनु भयो भने त्यस्तै छ, थाहै छैन, त्यस्तो छ।
अनि तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
हो त यो बुढीले लाउँछ, मेरो छ मैले त्यहाँ बाँधिन्छन्, मैले अरू माइतसँग सम्मान सारी बाँध्थेँ, त्यस्तो जस्तो मान्थ्यो। हिँडाहरूका कहाँ शर्माउनु त कुरै छैन।
किन यस्ता भए जस्तो लाग्छ?
अब जमानाले होला नि, एउटा बालकले भन्थ्यो क्या हाम्रो गाउँमा तिजा नाच्छ कि उत्ताउली नमान जमानाले भन्ने फरिया नाच्ने त्यही हो, त्यही हो जमानाले आएको हो नि त नि। हामीले भनेर भएन उसलाई जमानाले आएको भयो।
कहिले कहिले मन दुखेर घर गरेर खान गाह्रो भएर भागेर माइत जानुभयो जानु भएन नि?
म गइनँ बाबु, भागेर कहिले गएँ जान्दिनँ भन्छन् योपालि त। बाख्रा एउटा बाख्रा थियो, म त 4-5वटा बाख्रा पनि नआना कहाँ, एउटा बाख्रा ढुङ्गासँग माथि थियो, गएको छ अघि त्यहाँ गएर राङ्गाटा पारेर ल्याएर गएँ। अनि एउटा बाख्रा बुढाले मामाले लैजाने बुढी गएर ल्याउनु भयो। अनि फेरि अर्को बाख्रा 3 पारा बाख्रा ल्याएँ। अनि त्यो बाख्रो गोठ गोठ अनि बोडी बारी बस्छ, बारीभरि बोडी छरेका धुन्न बोडी क्या मकै बोडी। अनि दिनभरि बोडी चिपिस बुढाले भन्यो, अब सकेको टिपेको भन्नु परेन, सकेको टिपेको भन्यो। त्यो लौराहरू यसो यहाँ छुन्छ, रातभरि बोली यहाँ ठडियो कि ठड्यो अरे। अनि त्यहाँदेखि भोलिपल्ट खच्चड जानु घर आएर खच्चड लिएर गएँ। अनि त्यो बाख्रो तन्किएको तन्कै गऱ्यो, तन्किएको तन्किएर दुईवटा मकैका बुट्टा त्यहाँ छोडाएर दिएपछि त मकैको छोडा दिई भनेर त्यो लौराले सोचेर ओल्ला छेउसँग त आगो बत्तिन्न भनेर यहीँ फेरि फर्किएर गएँ। त्यस्तो पनि भएको त्यहाँ बुढा अलिक बान थियो नि त, चुच्चियाले हात छोडिदिइहाल्यो।
कतिको मन दुखेर रुन पर्यो?
रुन परेन, अब कुटेर पिसेपछि रुन परेन।
त्यसरी रुँदा कहाँ बसेर रुनुहुन्थ्यो नि?
अब घरैभित्र कुना बस्नु पऱ्यो, घरैभित्र बसेर रुन पऱ्यो, अर्कासित गएर भनेर भएन भयो, त्यसो भयो। अब
कहिले कहिले त्यसरी मन दुख्दा, मनमा पीडा हुँदा, कहिले कहिले घाँस दाउरा मेलापात जाँदा या लेका जाँदा विरहका गीत गाएर मन पखाल्नु है पखाल्नु भएन नि?
गीत गाउनु त मैले गीत गाइनँ बाबु, त्यसो गीत जान्ने मैले गीत गाइनँ, गीत गाइनँ, गीत गाउनु त गीत गाइनँ।
अहिले भन्नुभएको थियो मध्यरातमा उठेर कहिले कहिले पँधेर गएँ भन्ने कुरा गर्नुभएको थियो।
दुई राति हो।
त्यो त्यसरी तपाईँको बेला मध्यरातमा जाँदा त त्यो पँधेरामा तर्साउने के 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 धेरै आमाहरूले सुन।
पन्ध्रमा कुवा थियो दुईतिर, अनि मध्यरातमा शून्य थियो, यता गाम त थियो, गाम त उता जानु पर्थ्यो, शून्य थियो मध्यरातमा। बडे मान्छेको तामाको रोचे गाडी थियो, त्यो लिएर गएर शून्य रातमा दुई बेलुका दुई रातमा ल्याइछु रातमा। अब बुढीले उठाएन, उठाएर चाहिँ ल्याउनु पऱ्यो परेन। योपालि धान काट्न जानिएन र ठुलो छोरो जन्मिएपछि र धान काट्न जानिएन र रातैमा उठाएर अनि एउटा घर गएर बसियो, धेरै बेरसम्म क्या बसिएर अनि त्यहाँबाट जाँदाखेरि धान काट्दा पनि एक मुरी धान काट्दा उज्यालो भयो त, आमाले उठाएर जाँदा त्यस्तो पनि भयो थियो। त्यस्तो के भन्ने होइन त्यस्तो। अहिले दियोर फाँटमै गएर बस्नु हो, घर देखियो है। दियोरले पनि कर्मी थिए क्या दियोर। हाम्रो त्यता गाममा, यता गाममा छ हाम्रो घर।
कहिले कहिले त्यसरी मन दुख्दा म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त भन्ने सोच आउँदै आउँदैन त नि?
हुन्थ्यो नि अब आफ्नो कर्मले भगवान्ले जे दिए त्यही हुन पऱ्यो परेन। अब भगवान्ले छोरा दिए उयो भयो, छोरी दिनुभयो, भगवान्ले जे दिनुभयो उयो हुनु पऱ्यो, त्यही हो।
तपाईँ आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
अब भाग्य त अब सबै देख्छ, रमाइलो छ। अहिले ठुला छोराका अब दुईवटा छोरा छन्, छोराकोमा ठुला छोराको कहाँ भने कता बिहाएको त नामै आएन बाबु, यस्तो नि त बेला स्याङ्जा स्याङ्जा भ्याएको छ, उता आफू अधिकृत भएर उहीँ गएर केटी पनि उतैको भ्याएछ, कति नआएको कति हामीले उसलाई मन ऊ गरेर नआइकन हुँदो रहेछ क्या भनेर अब देखेको नआए हुने हुन्छ। यहाँ कति नआएको, यहाँ कान्छाले भन्यो मलाई जाऊ चौतारामा गएर बस्छ काम छोरी माग्न नि भन्यो क्या। कति देखाएको जति देखाए पनि हुँदैन भने त मानेन। अनि उनी आफू पनि हुँ गएको, केटी पनि उतै बिहा गरेर अहिले नातिनी जन्मिएछ, अस्ति आएर गयो यहाँ घर आयो। गाममा छ ठुलो छोरो, ठुलो छोराको कान्छो छोरो जापान छ, जापान उतै बिहा गरेर नाति पाइछ। अहिले वर्षमा दुईको तिनको लाउँछ। ठुलो छोराको छोरी एउटी छ यता थाकातिर दिएको, यो काङखोलामा बस्छन्। छोरी पनि मास्टरनी, नाति पनि मास्टरनी, ज्वाइँ पनि मास्टर। दुईवटा नाति छन्, एउटी नातिनी, त्यति भइछन् ठुला छोराका भयो है। माइला छोराका तिनवटा छोरै छोरा छन्, बिहा गरेको छैन, बल्ल 20, 21, 22 वर्षका भएछन् माइलाका। कान्छाको एउटा छोरा एउटा छोरी छ यहाँको। छोरीहरूका अब भन्नु भन्न।
होइन ल, त्यो पनि छोड्नुहोस्। यत्रो जीवनभरमा अहिले 85 वर्षमा हुनुहुन्छ, सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
हजुर हजुर, कुन दिन भयो
यो दिन मेरो मन साह्रै दुखेको थियो भन्ने एउटा दिन,
दुख्यो नि त्यो त जहिले पनि अब यो कुट्यो पिट्यो, अब यस्तो मन दुख्यो भन, कति रोयो कति करायो होइन, त दुखेको बेला त्यसो भयो बाबु।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? यो दिन मेरो मन साह्रै खुसी भएको थियो भन्ने दिन।
मन दिन अहिले सब कुरा अब चाडबाड आउँछ, सब जम्मा हुन्छन्, त्यही खुसी भएर नि त भयो नि। अब जम्मा जम्मी छन् सबै। अब म मात्रै टुहुरी थिएँ, मामाहरूको एउटी बहिनी है, अनि म मामाहरूले म टुहुरी लाज मान्ने आउन नमान्ने, अनि एउटा मामा लिन गएर बस्छन् त्यहाँ, अनि आउन नमान्ने, फेरि अर्को दिन त अर्का मामा गइरहेको मामाले माथि मन्दिरपल्ट यहाँदेखि बोकेर लान्थे, अनि हिँड्थे घुँडा मुन्टो राखेर ठुलो मामा यसरी घुँडा मुन्टो राखेर रुन्थे। मामा कहाँ नजाँदा घिउको हजुरमा बेहुलीसँग घिउ चामलको भाग दिन्थे मामाहरूले, असाध्यै माया मान्थे। ठुलो मामाले घर आउँदा रोटी पकाउने घिउ दिन्थे, सब कुरा रमाइलो त्यस्तो थियो।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के सोच्नु, निद लागेन भने बिहान पनि अब कहिले लाउँछ कहिले लाउँदैन, अब यस्तै होला, अब के लाग्छ भन्न पऱ्यो।
अब इच्छा के छ नि?
इच्छा अब त्यो इच्छा पनि अब मर्न पाए हुन्थ्यो भन्ने इच्छा भयो त होइन,
हामी जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो मात्रै हो। यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि?
भयो, देख्न पाइयो सबै कुरा। अब देख्न पाए, अब मान्छेहरूको नि छोरा अब नातिको बिहाहरू होइन, अब देख्न पाए हुँदो भन्ने छ भनेर भयो है बाबु। अब भनेर हुँदैन हुन्छ। त्यसै छ। साइन्स
तपाईँलाई तपाईँका बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि अहिलेका मान्छेको बानी व्यवहार मनपर्छ नि?
अहिलेको राम्रो भयो नि है, अहिलेको राम्रो, हिँडाएको त्यो राम्रो नि, अहिलेको राम्रो।
हुन्छ त नि आमा, तपाईँका यत्रा 85 वर्षका कुरा तपाईँ र म एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो।
हजुर
मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ।
हो,
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
आफ्नो बाबु, आफ्नो मामालीका बेटा बाबु होइन, होइन अचलेका भन्थ्यो नि बाबु, भुटला अचले भन्थ्यो।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि? त्यो पख्नु अहिले कुरा गरौँ न। म तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो?
राम्रो लाग्यो, कस्तो लाग्यो है, बाबुलाई देख्न पाइयो, सब कुरा खुसी लाग्यो, राम्रो भयो, त्यस्तो भयो।
ल खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
खुसी भयो।
आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
बाबुलाई सब कुरा राम्रो होस्, दुःख पिर कष्ट कहिल्यै नपरुन् भने जस्तो भयो, सब कुरा राम्रो होस् है, आँटा चाहिएको पोस् है, त्यस्तो हो।
हस्, आजलाई छुट्टै नमस्ते।
अब नमस्ते बाबु।